गुड मर्निङ साथीहरू, मिनी भ्लगमा स्वागत छ तपाईहरुलाई। आज बिहान बिहानै सुँगुर चारो म काट्दैछु अनि तपाईहरु पक्कै पनि सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ आशा गर्छु है। अनि अब सुँगुरको चारो काट्नै पर्यो। ल ठ्याक्कै एक भाँडा काटिसकियो र अर्को चारो पनि मैले यहाँ काटिसकेको छु। अब भने मैले सानो बाख्राको पाठा ब्याएको छ अनि मैले बाख्रालाई खेलाएँ एकैछिन। अर्को पनि छ यहाँनिर फुस्रे फुस्रे सरी खैरे कलरको, यो चाहिँ पाठा हो। अनि अर्को पाठी छ, सानो पाठीलाई पनि हेरिहालौँ, यसलाई पनि एकचोटि खेलाइहालौँ होइन, सानो बच्चा। र एकछिन म आराम गरेँ बरन्डामा र यता बाहिरको वातावरण पनि एकैछिन हेरौँ न कस्तो छ होइन। एकदमै मौसम पनि बादल लागेको छ, शीतल शीतलै छ। र त्यस्तै गरी चारो पनि पाकिसक्यो। अब फेरि पानी लिन म चाहिँ कुवातिर गएँ। कुवा जाने बाटो चाहिँ यस्तै छ हाम्रोतिर, तपाईँहरूकोतिर कस्तो छ? अब हाम्रो चाहिँ अब ठ्याक्कै भन्नुपर्दाखेरि, कुवा जानुपर्ने हुन्छ, 2 मिनटको बाटो छ, त्यति टाढो पनि छैन। तर पनि अब अहिलेको अब जमानामा पानी बोक्ने, अझै बोक्नुपर्ने होला भनेर होइन सोच्नुहुन्छ होला, तर हामी बोक्छौँ। स्वास्थ्यको लागि हिँड्नुपर्छ, उकालो ओह्रालो गर्दाखेरि होइन, हेल्थको लागि राम्रो पनि हुन्छ। तलतिर देखिँदैछ है पानी चाहिँ। म कुवामा फाइनली पुग्न लागेँ र पुगिसकेँ। र यहाँ चाहिँ यसरी हामी पानी, यहाँबाट कुवाबाट, यहाँ अर्ग्यानिक कुवा अनि धाराबाट चाहिँ आइसकेँ। र त्यसपछि चाहिँ यहाँनिर आज माछा फ्राई गर्दैछु र माछा पनि फ्राई भइसक्यो। ल साथीहरू, अब फेरि अर्को भिडियोमा भेट्ने छौँ। Okay, bye, take care.